सुजीबाट बनाउन सकिने एकदमै टेस्टी अनि इजी रेसिपी छ। मात्र 10 मिनेटमा बनाउन सकिने यो रेसिपी एकदमै लुक्स जस्तो छ, खाँदा पनि त्यति नै टेस्टी छ। बनाउनको लागि एकदमै छिट्टो घरमा सजिलै बनाउन सकिन्छ। अब लागौँ बनाउनतर्फ। बनाउनको लागि मैले यसमा लिएको छु 1 कप सुजी लिएको छु। त्यसपछि मैले यसमा ग्रेटेड आलु लिएको छु। काँचो आलुलाई कोरेर लिएँ। त्यसपछि नुन, त्यसपछि हरियो खुर्सानी, चिल्ली फ्लेक्स, सेतो तिल, त्यसपछि जिरा, अनि त्यसपछि यसमा मैले चाहिँ धनियाँको पत्ता र पानी लिएको छु। यो भए यिनीहरू सबै भए सामग्री बनाउनको लागि। अब लागौँ बनाउनतर्फ। बनाउनको लागि सबैभन्दा पहिला एउटा प्यानमा मैले लगभग 2 चम्चा तेल राखेँ। त्यसपछि हरियो खुर्सानी राखेँ। त्यसपछि हरियो खुर्सानी राखेपछि मैले यसमा चाहिँ जिरा राखेँ। जब यो जिरा पड्किन थाल्छ त्यसपछि मैले यी सबै चिजहरू राखेँ। सबै चिजहरू राखिसकेपछि चम्चाले राम्रोसँग चलाएर त्यसलाई पड्किन थालेपछि चाहिँ मैले यसमा चाहिँ अब पानी राख्दैछु। 1 कचौरा पानी राखेँ मैले। अब त्यसपछि चाहिँ मैले यसमा जुन धनियाँको पात र मैले यसमा आलु, ग्रेटेड आलुलाई राखेको छु। अब त्यसपछि मैले आधा मात्रै सुजी राखेको छु। 1 कपमा आधा मात्रै, मैले पुरै राखेको छैन, आधा मात्रै राखेको छु। किनकि यसमा एकपटक हजुरहरूले विचार गर्नुपर्ने हुन्छ, किनकि यो जुन हामीले बनाउँदैछौँ त्यो चाहिँ हामीले न त्यति धेरै गिलो बनाउनु मिल्छ न त्यति धेरै साह्रो बनाउनु मिल्छ। फर्र परेको भयो भने नि हाम्रो सेप बन्दैन। त्यस कारणले चाहिँ मैले आधा मात्रै राखेँ। ल हेर्नुहोस्, आधा एक ग्लास कचौरा, एक कचौरा पानीको लागि आधा कचौरा लगभग 200 एमएलको कचौरा छ त्यो। अब त्यसपछि मैले एक आधा मैले कप जति चाहिँ मैले चाहिँ त्यो नाप्नेवालाले चाहिँ आधा मात्रै मैले सुजी राखेँ। अब यसरी बनाइसकेपछि अब यसलाई चाहिँ मैले सेप दिँदैछु। डोनटको सेप बनाऊँ अथवा सेलरोटीको सेप बनाऊँ, सायद डोनटको सेप छ यो। अब यसरी डोनटको सेपमा मैले यसलाई चाहिँ बनाएर तयार गर्दैछु। एक एक गरेर मैले सबैलाई चाहिँ डोनटको सेपमा मैले तयार गरिसकेको छु। ल हेर्नुहोस्, अब यसरी बनाइसकेपछि अब यसलाई चाहिँ मैले लिएर जाँदैछु डिप फ्राई गर्न। अब डिप फ्राई गर्नको लागि मैले एउटा प्यानमा तेल राखेँ। तेल राखिसकेपछि अब चाहिँ मैले यसलाई एक एक गरेर तेल तातो भइसकेपछि मैले यसलाई डिप फ्राई गर्न जाँदैछु। डिप फ्राई गर्नको लागि लो टु मिडियम फ्लेममा राम्रोसँग डिप फ्राई गर्नुपर्ने हुन्छ। यो सुजीबाट बनेको छ, एकदमै क्रन्ची हुन्छ, खाँदाखेरि एकदमै टेस्टी हुन्छ। कोही पनि पाहुनाहरू हजुरहरूको घरमा यदि आउनु भएको छ भने नास्ताको रूपमा दिनु पर्यो भने चाहिँ यो चियाको साथमा दिँदा एकदमै पर्फेक्ट हुन्छ यो। यसलाई लगभग 2-3 मिनट हामीहरूले यसरी फ्राई गरिसकेपछि हामीहरूको चाहिँ यो इन्स्ट्यान्ट सुजीबाट बन्ने नास्ता रेडी हुन्छ। यसरी मैले अरू पनि सबै चिजलाई यसरी डिप फ्राई गरेर तयार गर्दैछु। यसरी हजुरहरूले पनि आफ्नो घरमा कहिलेकाहीँ पानी परेको बेला अथवा कहिले कहिले आफूहरूलाई खान मन लागेको बेला, डिप फ्राई चिजहरू खान मन लागेको बेला अथवा नास्ताको रूपमा अथवा कोही पाहुना आउँदाखेरि हजुरहरूले सजिलैसँग यो बनाएर दिन सक्नुहुनेछ। 10 मिनटमा बन्छ, सुजीबाट बन्ने एकदमै टेस्टी हुन्छ, क्रन्ची हुन्छ। यसरी हजुरहरूको फ्यामिलीले पनि बनाउनुहोला, खानुहोला, यसरी रमाइलो गर्नुहोला। आजको लागि यति नै। यदि मनपर्छ भिडियो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, आजको लागि बाई।